मनसुन फेरि एकपटक आफ्नो असली रूप देखाउने तयारीमा छ। बंगालको खाडीमा विकसित न्यून चापीय प्रणाली उत्तर पश्चिमतर्फ सर्दै नेपाल नजिकिँदै गर्दा मौसम थप सक्रिय हुने संकेत देखिएको छ। यही कारण मौसम पूर्वानुमान महाशाखाले विशेष मौसम बुलेटिन जारी गर्दै आगामी 2 दिन देशका विभिन्न क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यो सामान्य वर्षाको सूचना होइन, सम्भावित विपत्तिबाट जोगिन सबैलाई समयमै सचेत गराउने चेतावनी हो। मौसमविदका अनुसार मनसुनी प्रणाली सक्रिय भएसँगै हिमाल, पहाड र तराई तिनै भूभाग प्रभावित हुनेछन्। विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश बढी जोखिममा देखिएका छन्। यी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा अति भारी वर्षा समेत हुन सक्ने अनुमान गरिएको छ। मध्य प्रदेशका केही भूभागमा पनि भारी वर्षाको सम्भावना छ। देशभर मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने क्रम व्यापक रहने प्रक्षेपण गरिएको छ। काठमाडौँ उपत्यकाले पनि राहत पाउने संकेत छैन। उपत्यकामा दिउँसो मध्यम वर्षा भए पनि रातितिर भारी वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। यसको अर्थ सडक डुबान, सवारी जाम, कमजोर संरचनामा क्षति र नदी किनारका बस्तीमा जोखिम बढ्न सक्छ। केही घण्टाको लगातार वर्षाले पनि उपत्यकाको जनजीवन अस्तव्यस्त बनाउने विगतका अनुभव दोहोरिन सक्ने अवस्था देखिएको छ। वर्षाको मात्रा बुझ्न पनि नागरिकले ध्यान दिन आवश्यक छ। 24 घण्टामा 10 मिलिमिटरभन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10देखि 50 मिलिमिटर मध्यम, 50देखि 100 मिलिमिटर भारी, 100देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटरभन्दा बढी पानी परे अति भारी वर्षा मानिन्छ। त्यसैले अति भारी वर्षाको पूर्वानुमान सामान्य सूचना होइन। यसले बाढी, पहिरो, सडक अवरोध र डुबानको जोखिम धेरै गुणा बढाउँछ। मौसम महाशाखाले प्रयोग गर्ने अर्को शब्द पनि बुझ्न आवश्यक छ। एक दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग, थोरै स्थान भन्नाले 10देखि 30%, केही स्थान भन्नाले 30देखि 50%, धेरै स्थान भन्नाले 50देखि 80% र अधिकांश स्थान भन्नाले 80% भन्दा बढी भूभागमा वर्षा हुन सक्ने अवस्था हो। त्यसैले आफ्नो ठाउँको नाम सूचीमा छैन भनेर ढुक्क हुने अवस्था पनि छैन। मनसुन प्रणालीको प्रकृति अनुसार वर्षाको तीव्रता र स्थान छोटो समयमा परिवर्तन हुन सक्छ। यस्तो बेला सबैभन्दा ठूलो गल्ती भनेको मौसमको चेतावनीलाई बेवास्ता गर्नु हो। नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर भिरालो क्षेत्रमा बसोबास गर्नेहरू थप सतर्क हुनपर्छ। खोल्सामा आएको बाढी सामान्य देखियो भन्दै पार गर्ने, रातिको यात्रा गर्ने, अनावश्यक रूपमा राजमार्ग प्रयोग गर्ने र जोखिमयुक्त क्षेत्रमा सवारी रोकेर बस्ने काम ज्यानमाथिको खेल हुन सक्छ। विद्युत चम्किरहेका बेला खुला स्थानमा बस्ने वा अग्ला रुखमुनि ओत लाग्ने बानी पनि घातक हुन सक्छ। आगामी 2 दिन मनसुनले देशभर आफ्नो प्रभाव कडा बनाउने संकेत स्पष्ट देखिएको छ। त्यसैले मौसमको नियमित सूचना पछ्याउने, स्थानीय प्रशासन र सुरक्षा निकायको आग्रह पालना गर्ने, अत्यावश्यक बाहेक जोखिमयुक्त यात्रा नगर्ने, आपतकालीन सामग्री तयारी अवस्थामा राख्ने र बाढी तथा पहिरोको संकेत देख्ने बित्तिकै सुरक्षित स्थानमा सर्ने निर्णय नै सबैभन्दा ठूलो सुरक्षा हो। प्राकृतिक विपत्ति रोक्न सकिँदैन, तर समयमै अपनाइएको सावधानीले ठूलो क्षतिलाई अवश्य रोक्न सक्छ।